र अहिले यहाँ तपाईहरुले देख्नुहुँदैछ यो जस्ट अहिले ब्लुम हुन सुरु भइरहेको छ, भर्खरै मात्र है फक्रिनु सुरु हुँदैछ। यो एक स्टिक छ यो, र तिनटा यसको यो कक चाहिँ अहिले ब्लुम भइसकेको छ। र अब अरू बाँकी छ है अझै ब्लुम हुनुपर्ने। र यो एक स्टिक छ। र यो पनि झन्डै झन्डै भन्नुपर्दा चाहिँ अर्लीकै उयसमा आउँछ है। अब यो समय अहिले अर्लीको हो नि त, त्यो भएर यो पनि लगभग चाहिँ अर्ली भेराइटीमै आउँछ। र अहिले एक स्टिक छ यो प्लान्ट यसको है, यस्तो छ प्लान्ट। र भेराइटी चाहिँ यो स्ट्यान्डर्ड भेराइटी नै हो, स्ट्यान्डर्ड भेराइटीमै आउँछ है। र नाम यसको भन्नुपर्दा चाहिँ मलाई अलिक यसको नाम थाहा भएन है, र तपाईहरुलाई थाहा छ भने चाहिँ कमेन्ट गरेर भनिदिनु होला। र एक स्टिक छ है, एकदमै ग्रिन कलर यसको, र बिचको लिफ एकदमै यो जुन चाहिँ बिचको लिफ यसको है मजाको, यो अलिकति हल्का छिर्के एकदमै मिठो कलरको भनौँ न बिचको लिफ चाहिँ यसको। र यो फुल तपाईहरुलाई के कस्तो लाग्यो है। र अस्ति अब अरू सबै काट्यो है, कट फ्लावर काटिहाल्यौँ। र त्यसपछि चाहिँ फुलेको भनेको यो अहिले सुरु भयो है, यो अब ब्लुम हुँदैछ। यो एक स्टिक चाहिँ अहिले एक यो प्लान्ट चाहिँ अहिले फक्रिनु सुरु भएको छ। र यस्तो छ प्राय। अब यहाँ अरू चाहिँ सबै कोपिलाहरू मात्रै छ, योहरू भर्खरै यो पनि अब ब्लुम हुन लाग्दैछ। यो चाहिँ रेड भ्याम्पायर, यो एक स्टिक छ है। पोहोरको पालि पनि एक स्टिक नै फुलेको थियो र यो पालि पनि एक स्टिक नै छ। र यसको प्लान्ट चाहिँ यस्तो छ है, हेर्नु होला यस्तो छ है। यसलाई चाहिँ अब यो पालि मेनेरिङ गरेन है, त्यो कारणले गर्दा यो अब यसरी यस्तो एक स्टिकहरू फुल्नु सक्छ, किनभने नयाँ मल एकदमै इम्पोर्टेन्ट हो नि त अर्किडलाई। सालानी नयाँ मल चाहिँ हामीले लाउनु नै पर्छ, त्यो भएर मात्रै नयाँ मल पाएपछि चाहिँ प्लान्ट पनि परिवर्तन भएर आउँछ है, चेन्ज भएर आउँछ, मजाको हेल्दी भएर आउँछ। सायद त्यो प्लान्टले फ्लावर सुटहरू पनि दिन्छ, फुल्छ पनि है।
र यो एक स्टिक छ। अब अरू पनि यहाँनिर छ, धेरै कोपिलाहरू लाग्दैछ है। अब सबै अहिले चाहिँ कोपिला मात्रै छ। र अहिलेको मौसम चाहिँ अलिकति यो ठन्डा छ, अन्त घाम पनि अहिले धेरै कम्ती भएको छ है, कम्ती मात्रामा घाम लाग्छ। त्यो भएर अब योहरूलाई चाहिँ ब्लुम हुनु सायद फक्रिनु टाइम लाग्छ, किनभने जति घाम लाग्यो त्यति नै छिटो ब्लुम हुन्छ यो कोपिलाहरू चाहिँ। हेर्नुहोस् है, यस्तो छ। र यो सानो भिडियो आज तपाईँहरूलाई है मैले यो फुलेको थियो र त्यो तपाईँहरूलाई मैले देखाउनलाई यो सानो भिडियो अपलोड गरेको। यसको नाम तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गरेर भनिदिनु होला है। र यो सानो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? हस् त, आजलाई यति नै, धन्यवाद।